नमस्ते, welcome to my vlog. कस्तो हुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? मलाई चाहिँ अलिअलि रुघो लाग्छ हिजोबाट। आज चाहिँ दिन राम्रो भएछ। हामी चाहिँ आज मकै खान लाग्छौँ। यता छेउको एउटा आन्टीले ल्याउनु भएको मकै फेरि यहाँ छ मकै। अब म यसलाई छोडाउँछु। यहाँ चाहिँ म मकै भुत्लाउन लाग्छु। रातो रहेछ यो मकै त, रातो मिठो हुन्छ सेतो भन्दा। रातो मिठो हुन्छ नि सेतो भन्दा, रातो रस हुन्छ नि, सेतो त खासै। कतिवटा कति सबै त गर्ने होइन होला नि है। मकै खाने त नानी आमा म होला। आउच, 3 4 5 वटा गर्ने। कति ठुल्ठुलो रहेछ कि फेरि, ठुल्ठुलो रहेछ। कोही कोही त गेडा नपरेको रहेछ। गेडा नपरेको भन्नाले सानो सानो के दुधै दुध भएको रहेछ। यो भुत्लालाई बारीमा फालिदिउँ है, गाईलाई दिने। 6वटा गरे हुन्छ होला। भुटेर खायो भने मिठो होला बरु। 7वटा हाल्नु पर्ला। 1 2 3 4 5 6 7 8वटा। यो चाहिँ गाईलाई दिने, गाईलाई। म चाहिँ यहाँ कुकरमा अहिले मकै भाँचेर हाल्न लगाएको, किनभने कुकरमा ठुल्ठुलो नअट्ने भएको कारणले आधा आधा गरेर हाल्यो भने सजिलो हुन्छ पाक्न नि, अनि कुकरमा पनि अट्छ र धेरै पनि जान्छ भनेर भाँचेर हाल्दैछु मकै। चिनी नहाल्ने, चिनी। मैले चाहिँ यहाँ कुकरको ढकनी लगाइसकेँ। 5 चोटिमा पाक्छ अब चाहिँ। मकै चाहिँ पाकिसक्यो होला, हेर्छु। यो चाहिँ चढाउने। धेरै प्याज पनि मिठो हुन्न कि होइन नानी? धेरै प्याज पनि मिठो हुन्न कि? म चाहिँ अब मकै खान लागेँ। यहाँ चाहिँ हामी टिभी हेर्दै खाँदैछ। पछाडि चाहिँ बज्यैले हेर्दै हुनुहुन्छ। बज्यैलाई मैले हाई भन्न लगाएको छु। सबैजनाले बज्यैलाई हाई हेलो भन्दैछ। यहाँ चाहिँ हामी यहाँ फिल्म हेर्दै भएको कारणले कपिराइट आउँछ भनेर मैले चाहिँ साउन्ड चाहिँ म्युट गरिदिएको छु। त्यही भएर गाह्रो नमान्नु होला, कपिराइट आयो भने फेरि।
हुन्छ। अनि म यहाँ मकै चाहिँ कस्तो रसिलो रहेछ, मिठो रातो मकै, अनि मिठो भएछ। मलाई फेरि एकदम मकै चाहिँ मनपर्छ। गाउँको अझै गाउँको यति टेस्टी हुन्छ, तर यो चाहिँ यहीँ हाम्रै घरको छेउको हो, तर पनि मिठो हुन्छ। किनेको भन्दा यो मिठो हुन्छ, यो आफ्नै ठाउँको हो नि त। मैले चाहिँ अहिले यहाँ मेरो भान्जा र भान्जीलाई चाहिँ कोदो र फापरको रोटि हालिदिन लागेको छु, गिलो रोटि। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ? मैले चाहिँ गिलो रोटि भन्छ, कसैले चाहिँ थ्याप्चे रोटि भन्छ, म चाहिँ गिलो रोटि भन्छु। अनि यिनीहरूले चाहिँ यो गिलो रोटीलाई चाहिँ पिज्जा भन्छ बिचरा। हामीले चाहिँ पिज्जा हो, कालो पिज्जा, ब्ल्याक पिज्जा भनेर दिन्छौँ। अनि यो मिठो पनि हुन्छ फेरि कोदोको रोटि चाहिँ।
नि हालिदिनु है, सस नि हालिदिनु।
ल
सस हालेर खान्छु।
जा जा त्यहाँ टक्क लगा। अलिक बाक्लो भएछ।
मैले यो बनाएको सस पनि हालिदिनु है।
बाबा हात धो, हात धो, टक गरेको छ। त्यो अलिक मोटो भएछ। ऊ सस हाल्यो कान्छीलाई।
यता बस्ने, यता बाबुलाई
सस हालिदिनु।
फेरि बनाऊ, फेरि बनाउँछु कि म फेरि बनाउँछु।
थोरै
काट काट।
तातो हुन्छ भाइ, एकछिनपछि खाऊ न। बाबु लौ लौ अनि
खाने अनि सस
भाँडा ल्याऊ, सुशान्त भाँडा ल्याऊ।
माथि
बेन्सेन बेन्सेन भाँडा ल्याऊ,
भिडियो त शनिबार त हो भुमि। ल धेरै पनि भयो।
धेरै हाल्दैछु। हामी चाहिँ अहिले हिँड्नलाई निस्केको सिसन र म चाहिँ बाहिर एकछिन। होइन सिसन, सिसन के खाएको?
एप्पल।
एप्पल हो, सानो एप्पल हो। सिसनले पिचलाई एप्पल हुन्छ, एप्पल है सानो। पिच हो छोरी त्यो, पिच। यस पिच हो। हामी पनि हिँड्न निस्केको, पानी पनि थप्पो थप्पो खस्यो है सिसान। हामी हिँड्न निस्केको, पानी पर्यो। अब के गर्ने, घर जाने? यता चाहिँ यस्तो भइसक्यो, आकाश कालो निलो भयो, कस्तो पानी पर्ले अब। यता पनि नि हिँड्दै बच्चाहरू। हामी पनि यता हिँड्दैछौँ, यता कान्छी, मेरो कान्छी के खाएको रे छोरी?
एप्पल।
पिच खाएको भन न, पिच। अब घर जाऊँ है, जाने?
अरू पछि जाने।
अब पानी पऱ्यो नि त अनि।
अब रेनकोट जाने हो, रेनकोट दादा।
पऱ्यो, हामी चाहिँ पानी परेर भाग्दैछ छोरी। बुया आउँदैन, कम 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 ओ बुया यता आइज न बुइ। फेरि फेरि बुया हेरेको कानो पानी पऱ्यो। अब चाहिँ हामी चाहिँ घर जानु लाग्यो, पानी परेर अब हामी भाग्छ है नि सानो। उलियो पनि भाग्यो। अनि मलाई यहाँ के गर्दैछ घर आएर
त्यो गरम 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 उसो लाएर हिँड्ने आन्टी, किन हो कि बेल्ट लाएर
फुल लगाइदियो मलाई सिसनले। वाह होइन,
यसो गर न, यताले यहाँ लगाइ यता।
ल आमाको पालो फेरि हो
ए।
है, कति ल्याऊ नि त ल। अहिले आउँछ न, फेरि निकाले ल मै निकाल। हाम्रो दिन साँझ यसरी बित्यो सिसनसँग बसेर। आज मकै खाएर अनि बच्चाहरूलाई मैले कोदोको रोटी बनाइदिएँ। त्यही हो आजको मेरो सर्ट एन्ड स्विट भ्लग। अब पानी अघि परेको थियो अनि फेरि बस्यो, अहिले फेरि पर्न लागेको छ, हल्का हल्का परिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो निधारमा। अब चाहिँ म यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.